तपाईसँग 2 लाख भयो भने यो जग्गा तपाईले मजाले लिन सक्नुहुन्छ।
दर्शकवृन्द, पूर्वकै उत्कृष्ट प्लानिङ हेर्नुहोस्। यो ठाउँ भनेको इटहरीको भाटभाटनी पछाडिको चाहिँ प्लानिङ हो। यो प्लानिङ तपाईलाई किन देखाउँदैछु हेर्नुहोस्। यो प्लानिङ भनेको सकिसकेको प्लानिङ हो। यहाँ कुनै पनि जग्गाहरू चाहिँ छैन, सबै बिक्री भइसकेको। तर मैले किन देखाइरहेको छु भने तपाईहरुलाई यस्तै जति पनि प्लानिङ छ
ठ्याक्कै अहिले म आपगछीमा हाम्रो नयाँ प्लानिङमा आइपुगेँ। अब यहाँको पनि सिस्टम त्यही हो, तपाईसँग 9 लाख हुनुपर्छ भन्ने होइन क्या। तपाईसँग 2 लाख भयो भने यो जग्गा तपाईले मजाले लिन सक्नुहुन्छ।
यस्तै हुन्छ है भन्ने एउटा उदाहरण तपाईहरुलाई म देखाउन गइरहेको छु। भिडियो अन्तिम समय हेर्नुहोला। कतिपय तपाईहरु चाहिँ डराउनुहुन्छ होला चित्रबहादुर कार्कीसँग, तर नडराउनु होला। हामी पनि छौँ चाहिँ जिम्मेवारी बोकेर हिँड्ने। हामी चित्रबहादुरलाई फोकस गरेर भिडियो बनाउँछौँ। उहाँले नाफाकै लागि मात्रै काम गर्दैन, नाफाकै लागि मात्रै चाहिँ जग्गा प्लानिङ गर्दैन। उहाँले देश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीको लागि उहाँहरूको चाहिँ केही पैसा बचत होस्, कमाएका पैसा बचत होस् र उहाँहरूले पनि जग्गा किन्नु सकोस् भन्ने हेतु र धारणाका साथ चित्रबहादुर कार्कीले यसरी प्लानिङ गर्छ। हेर्नुहोस्, म तपाईँलाई देखाउन गइरहेको छु। र चित्रबहादुरकै भिडियो हामी किन गर्छौँ? उहाँले पैसाको लागि मात्र होइन, एउटा मानवताको चाहिँ मानवता लिएर हिँड्ने एक व्यक्ति हुन् चित्रबहादुर कार्की। उहाँले दुखी गरिबलाई पनि सहयोग त्यत्तिकै नै गर्छ, मठ मन्दिरमा पनि सहयोग त्यत्तिकै नै गर्छ। र हेर्नुहोस्, जग्गा पनि थोरै नाफा खाएर उहाँले चाहिँ जग्गा किन्नु नसक्नेलाई किस्तामा जग्गा बेच्नुहुन्छ। हेर्नुहोस्, आज हेर्नुहोस् यो गेट हेर्नुहोस्, यो मजबुत गेट छ। यो दृश्य हेर्नुहोस् गेटको, यो भर्खर बन्दैछ यो मजबुत गेट। यो एक साइडको गेट भयो भने अर्को साइड पनि गेट छ। दुई ठाउँ, एउटा प्लानिङमा एउटा कोलोनीमा दुईटा गेट छ। यहाँ सेक्युरिटीको रुम पनि छ, बन्ने छ। यहाँ सेक्युरिटी हुन्छ। यो अगाडिको चाहिँ गेटमा सेक्युरिटी हुन्छ भने अर्को तर्फको गेटमा पनि सेक्युरिटी हुन्छ। एकदमै यहाँ चाहिँ सुरक्षित तालले चाहिँ बनाएको, सुरक्षित होस् भनेर उहाँले प्लानिङ गर्नुभएको। हेर्नुहोस् यो दृश्यहरू अलिकति जुम गरेर देखाइदिनु होला। यहाँ हेर्नुहोस्, सबै कम्पाउन्ड घेरिएको छ, सबै कम्पाउन्डले घेरिएको ठाउँ। इटहरीकै भाटभाटनी देख्न सक्नुहुनेछ दृश्यमा। इटहरीकै भाटभाटनीको पछाडिपट्टिको प्लानिङ सकिसकेको छ। तपाईँहरूलाई अघिदेखि नै मैले भनिरहेको छु, यो प्लानिङ भनेको, यो ठाउँ भनेको किन मैले देखाइरहेको छु, यस्तै यस्तै मजबुत काम, यस्तै यस्तै चाहिँ राम्रो काम उहाँले गर्नुहुन्छ भन्ने चाहिँ तपाईँलाई मैले जानकारी दिइरहेको छु। हेर्नुहोस्, यो ठाउँमा सबै चाहिँ एकदमै मोटो मोटो चाहिँ एकदम ठुलो चाहिँ मजबुत दह्रो खालको चाहिँ नालीहरू बनाइएको छ भने हेर्नुहोस् सबै जग्गामा चाहिँ सबै ड्रेनहरू उठाइएको छ। यो ड्रेन उठाउनुको कारण के हो? कतिपय प्लानिङ गर्ने मान्छेहरूले चाहिँ ड्रेन उठाउँदैन, त्यस कारणले देश विदेशमा हुनुहुने चाहिँ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जग्गा थाहा हुँदैन, पछि गएर अमिनी ल्याउने झ्याउ हुन्छ है, समस्या आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो चित्रबहादुर कार्कीले चाहिँ यसरी अगाडि नै चाहिँ सना छुट्याइदिनु भएको छ र भोलि गएर वाद विवाद नहोस्, अमिनी ल्याउनु नपरोस् भनेर उहाँले हेर्नुहोस् कति राम्रो कोठै कोठाको चाहिँ ड्रेनहरू लगाउनु भएको छ हाम्रो चित्रबहादुर कार्कीले। हेर्नुहोस्, यो एउटा एक्जाम्पल तपाईँलाई देखाइरहेको छु। ब्लक, यो ब्लक भनेको यो 20 फुटे बाटोमा यो ब्लकहरू सबै चाहिँ बिछाइन्छ, ओछ्याइन्छ र हेर्नुहोस् यो फाइनली हुँदा यति राम्रो चटक्कै परेको ठाउँ हुन्छ कि हेर्नुहोस् प्रत्येक घडेरीमा खानेपानी एउटा र प्रत्येक घडेरीमा हेर्नुहोस् बिजुली लाइनको सुविधा। यो बिजुली लाइन तपाईँहरूले सोध्दै हुनुहुन्छ होला, माथि माथिबाटै आएको भनेर सोध्दै हुनुहुन्छ होला। माथिबाट आउने धेरै प्लानिङ छ, तर यो माथिबाट आउने होइन, यो अन्डरग्राउन्ड भित्रबाट लाइन आउँछ यहाँनिर हेर्नुहोस्। अनि यहाँ प्रत्येक ठाउँमा अहिले नै देख्नु सक्नुहुनेछ, पर जुम गरेर देखाइदिनु होला चाहिँ नरिवलको बोटमा चाहिँ सीसीटीभी क्यामेरा हेर्नुहोस्। यो एरियाभित्र चाहिँ सबै सीसी क्यामेराको निगरानीमा हुन्छ। हेर्नुहोस्, निगरानीमा सीसी क्यामेराले कैद गरेको हुन्छ। एकदम सुरक्षित तालले बनिएको घडेरी घर जग्गा हो। र हेर्नुहोस्, यसमा अर्को कुरा पनि जानकारी गराएँ, कुनै पनि यो जुन जग्गा लिनुभएको छ जग्गा ओनरको मात्रै आवजात हुन्छ, सेक्युरिटीले पनि खोज तलासी गर्दैन, चेकिङ गर्दैन।
र कसै आउनुभएको छ भने, पाहुना पात आउनुभएको छ भने जग्गा ओनरको अनुमति बेगर गेटबाट छिर्नु दिइँदैन। यतिसम्म चाहिँ सेक्युरिटीको पनि उहाँले व्यवस्थापन गरेको छ। हेर्नुहोस्, पूर्वकै शान गौरव एकमात्र हुनुहुन्छ प्लानिङ गर्नुहुने चित्रबहादुर कार्की है। उहाँको चित्रबहादुर कार्कीको भिडियो हामीले किन ल्याउँदैछौँ भनेर आफै बुझ्नुहोला। उहाँले हाम्रो भिडियोबाट मात्र आउने कस्टमरहरू भित्राउनुहुन्छ। यहाँ कुनै बिचौलिया, कुनै दलालको प्रवेश हुँदैन। कुनै दलालहरूले यहाँनिर जग्गामा चाहिँ नाफा खाएर बेच्नु पाउँदैन। त्यो हामीले अलरेडी चित्रबहादुर कार्कीलाई भनिसकेको छौँ है। उहाँले पनि त्यही मन छ, मनसाय छ उहाँको पनि, कुनै पनि दलाल नभित्राउने। तपाईँहरूले जग्गा चित्रबहादुर कार्कीको किन्दै हुनुहुन्छ भने ठिक सही मूल्यमा मात्रै, सही मूल्यमा किन्नु सक्नुहुनेछ, सही रकम सही दाममा किन्नु सक्नुहुनेछ, एउटै रेटमा सबैले जग्गा पाउन सक्नुहुनेछ। र अलिकति घटबढ त हुन्छ धुरको, त्यस कारणले कसैको अलिक थोरै होला, कसैको अलिक धेरै होला जग्गा, त्यसमा दाम चाहिँ तलमाथि हुनसक्छ। तर कुनै पनि बिचौलियाको हातमा, दलालीको हातमा पस्न पाउनुहुन्न, ठगिनुहुन्न भनौँ न सिधै। तपाईँहरू चित्रबहादुर कार्कीको जग्गा किन्दा ठगिनुहुन्न। धेरै ठाउँमा प्लानिङमा धेरैले ठगी पनि गरेको छ, तर चित्रबहादुर कार्की र हाम्रो भिडियो हेर्नुहुनेले कहिले पनि धोका पाउनुहुन्न, कहिले पनि ठगी पर्नुहुन्न। हेर्नुहोस्, हामीलाई विश्वास गरेर आज देश विदेश, विशेष गरी Saudi, Qatar, Malaysia, Kuwait, Dubai है, ओमन, त्यस्ता त्यस्ता खाडी मुलुकमा काम गर्नुहुने नेपाली दाजुभाइले हाम्रो भिडियो देखेर विश्वास गरेर एउटा चाहिँ भिडियोको आधारमा उहाँहरू नेपालमा नभए तापनि, विदेशमा भए तापनि उहाँले मन्थली महिना महिनामा किस्ता भर्दै जग्गा किन्नुभएको धेरै प्लानिङहरू सकिसकेको छ। उहाँले विश्वास गरेर किन्नुभएको जग्गाहरू धेरै छ है। त्यसै गरी तपाईँहरू पनि विश्वास गरेर हाम्रो भिडियो हेरेर आएर किन्नु सक्नुहुनेछ र तपाईँहरूले जग्गामै आउनु पर्दैन, हामी भिडियोद्वारा तपाईँलाई देखाउँछौँ। तपाईँले किस्ताबन्दी किस्ता किस्ता तिरेर तपाईँले जग्गा आफ्नो बनाउन सक्नुहुनेछ। तपाईँहरू विदेशमा खुन पसिना गरेर काम गरिराख्नु भएको छ भने तपाईँहरूको पैसा ढुक्क भएर पठाउनुहोस्, ढुक्कले त्यो जग्गामा लगानी लाग्नेछ। तपाईँले त्यो जग्गाको मूल्य तिरिसक्दाखेरि तपाईँहरूको जग्गा डबल त्रिबल चौबल हुनेछ है। त्यो पनि म जानकारी गराएँ। र हेर्नुहोस्, आज यस ठाउँ जस्तै यस चाहिँ हेर्नुहोस् यस्तै चटक्क चिटिक्क परेको प्लानिङहरू हामीले लिएर आउँदैछौँ। तपाईँले सिधै हाम्रो नम्बर या चित्रबहादुर कार्कीको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म अर्को प्लानिङमा जान लागिरहेको छु। त्यो प्लानिङमा चाहिँ जग्गा धेरै छ, तपाईँले किन्न चाहनुहुन्छ भने त्यो प्लानिङको पनि म दृश्यहरू भिडियोहरू ल्याउनेछु। तपाईँहरूले किस्तामा किन्नुहोस्, महिनाको सकेको 20,000, 30,000, 40,000, 50,000, 1 लाख जति सक्नुहुन्छ त्यसरी नै तपाईँहरूले पठाउन सक्नुहुनेछ। तपाईँको पैसा तपाईँको बचत हुनेछ। बचत सँगसँगै 10 लाखको जग्गा 20 लाख, 30 लाख, 40 लाख, 50 लाखसम्म जानेछ। किनकि नयाँ प्लानिङमा तपाईँले किन्नु बित्तिकै त्यो प्लानिङको जग्गा सकिनु बित्तिकै सोच्नुहोस् जग्गाको दाम डबल भयो। हेर्नुहोस्।
ठ्याक्कै अहिले म आँपगाछीमा हाम्रो नयाँ प्लानिङमा आइपुगेँ। अब यहाँको पनि सिस्टम त्यही हो, तपाईँसँग 9 लाख हुनुपर्छ भन्ने होइन क्या, तपाईँसँग 2 लाख भयो भने यो जग्गा तपाईँले मजाले लिन सक्नुहुन्छ। अब 2 लाख दिने बित्तिकै तपाईँको 9 महिनाको भाका हुन्छ। अब 9 महिनामा तपाईँले 40% मात्र पेमेन्ट गर्नुभयो भने त लोन पास भयो नि। अब लोन पास नै नगर्ने बरु भाका थपिदिनु भन्नुहुन्छ भने त्यो पनि अप्सन छ, दुईवटा अप्सन छ नि त, मैले सुरुमै भने। अब हामीले संरचना बनाउँदाखेरि अस्ति अघिको ठाउँमा जुन भाटभटेनी पछाडि त्यो मैले मजाले देखाउन सकिनँ। यो ड्रेनको भाग हेर्नुहोस्, हामीले सुरुमा ड्रेन बनाउँदा त्यो दुईतिर मात्रै उयो के अरे ड्रेन उठाउने भन्ने होइन क्या, यो मुनि पानी कुद्ने ठाउँ यो त इम्पोर्टेन्ट हो नि त, यहाँ त दब्न सक्छ होइन। अब यताबाट एउटा एजिङ उठ्छ, यताबाट एउटा एजिङ उठ्छ, यो बिचमा चाहिँ यो ड्रेनमा चाहिँ पानी सललल बग्नको लागि हामीले चाहिँ यसरी बकाइदासँगले मुनि पनि ढलान गर्ने गर्छौँ क्या। अब यहाँको कस्तो छ लोकेसन भन्नुहुन्छ भने धेरैले मलाई जानकारी सोध्नुभयो लोकेसन कहाँ हो भनेर। वरिपरि हेर्नुहोस्, यहाँ बजार बसिसकेको छ, यहाँ बिल्डिङ घर, पक्का घर, पर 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 हेर्नुहोस्, यो बजारै बजार भइसकेको ठाउँ हो। हामी त्यस्तो नराम्रो ठाउँ, कुना ठाउँ भनेर हामी त्यसरी चाहिँ ल्याउँदैनौँ क्या जग्गा बिक्रीमा ल्याउँदा पनि। र ठ्याक्कै यो ठाउँमा पनि सिस्टम त्यही हो, तपाईँसँग 2 लाख रुपियाँ मात्र छ भने आउनुहोस्, बैना गर्नुहोस्, 9 महिनासम्म तपाईँको भाका, 9 महिनासम्ममा तपाईँले 40% भनेको समथिङ 9 लाख समथिङ कति पर्छ होला। अनि हो त्यति तिरिसकेपछि तपाईँको जग्गा तपाईँले मजाले पास गरेर लान सक्नुहुन्छ, लोन पास गरेर होइन। अब लोन पास गर्दिनँ भन्यो भने त्यसमा नि अप्सन छ, भाका थप्न पाइयो। अब धुरको कसरी पर्यो त? धुरको मात्र तपाईँलाई 2,80,000, त्यसमा पनि यो भिडियो देखेर स्क्रिनसट गरेर हामीलाई फोन गर्नुभयो र विदेशमा हुनुहुन्छ भने फोन गर्नुभयो भने केही पर्सेन्ट त्यसमा छुट पनि छ, मैले तपाईँलाई सुरुमै भनेको थिएँ। अब यहाँको अहिलेको संरचना हामी बनाउँदैछौँ, अहिले त खुल्ला देखिराख्नु भएको छ, यति हो, विश्वास गर्नुहोस्। हामीले जुन भाटभटेनी पछाडिको संरचना यही भिडियोको सुरुमा देख्नुभयो होला, कति क्लियर रूपमा वरिपरि कम्पाउन्ड मजाले टाइल बिछ्याएर, टाइल पनि बकाइदा मैले पछारेर पनि देखाइदिएँ होइन, त्यो टाइपको टाइलहरू लगाएर र अर्को कुरो दुईतिर गेट लगाएर एउटा बस्ती बसिसकेपछि मान्छेलाई खानेपानी, बिजुली बत्ती, सडक होइन, यातायात, शिक्षा त चाहियो चाहियो, तर त्यसमा पनि अझै सुरक्षित सेफ्टी पनि त चाहियो नि त होइन। त्यो भएको कारणले अहिलेको यो हाम्रो जुन बनाउँदै गरेको जुन प्लानिङ छ, यो 3 बिघाको प्लानिङ हो। अब 3 बिघाको प्लानिङमा चाहिँ वरिपरि 3 बिघा चाहिँ मजाले कम्पाउन्ड लाउन सकिन्छ। हामीले यहाँनिर नक्सा पनि यहाँ म देखाउन सक्छु तपाईँहरूमा, हामीले यो योजना कसरी गरेका छौँ भन्ने कुरा यहाँ आउनु होला। यता उतापट्टिबाट, उतापट्टि पनि छ। ओके, यहाँ आउनुहोस्, म मजाले तपाईँहरूमाझ देखाउन चाहेँ। ओके, हेर्नुहोस्, यो जति पनि 3 बिघाको प्लानिङ हो, यो 3 बिघामा यो जति पनि 10 धुर, 9 धुर, 10 धुर, 10 धुर 1 पावा, 9 धुरको जग्गाहरू छ। अब यसमा वरिपरि यो हेर्नुलाई यो हरियो भाग यहाँनिर यो चाहिँ सबै गार्डन हो, मजाले रुखहरू रोप्ने गार्डन चट्ट बनाउने, वरिपरि कम्पाउन्ड। अब यहाँ दुईवटा गेट छ, यो दुईवटा गेटमा प्रवेश गर्ने। तपाईँले यो ठाउँमा घर बनाउनु भयो भने तपाईँसँग एउटा आइडेन्टिटी कार्ड हुन्छ, म चाहिँ यो ठाउँको बासिन्दा हो भनेर, यो ठाउँको भनेर। त्यो कार्ड थियो भने मात्रै तपाईँलाई सेक्युरिटीले मजाले छिर्न दिन्छ। तपाईँको आफ्नो मान्छे पाहुना आयो भने तपाईँले रिसिभ गर्नको लागि सुरुमा यो गेटमा पुग्नुपर्ने हुन्छ क्या। त्यसरी चाहिँ त्यो एउटा सेफ्टीको हिसाबले हामीले चाहिँ यो संरचना बनाइरहेका छौँ, योजना ल्याइरहेका छौँ। कतिपयको घटनाहरू सुन्नुभएको होला, घरमै रोकिरहेको बाइकहरू हराउँछ, घरमै राखेको सवारी साधनहरू हराउँछ। त्यो हिसाबले पनि यो ठाउँमा तपाईँले जग्गा किन्नुभयो भने भविष्यमा तपाईँमा चाहिँ सुरक्षा चाहिँ एकदमै राम्रो होस् भनेर वरिपरि कम्पाउन्ड हामीले ल्याएको हौँ। र सबै इलेक्ट्रिसिटीहरू अन्डरग्राउन्ड, यो पोल देखिहाल्नुभयो, माथि प्रत्येक पोलमा लाइट बस्छ, मैले सुरुमै तपाईँलाई भने। अब यो ठाउँमा एउटा अप्सन के छ भने तपाईँले सम्पूर्ण घडेरी त किन्नुभयो, किन्दै जानुभयो, यो 3 बिघामा सबैजनाले किन्नुभयो। अब यही किने बापत को छ त त्यो भाग्यमानी? त्यो एकजनाले पाउनेछ 60 लाख बराबरको 1.5 तलाको घर। त्यो चाहिँ एउटा अप्सन अथवा एउटा अवसर होइन, सुवर्ण अवसर। तपाईँले यो ठाउँमा घडेरी पनि किन्नुभयो राम्रो ठाउँको। अब यही ठाउँमा घडेरी किन्दै गर्दाखेरि तपाईँहरू मध्येमा पर्ने हो एकजनालाई, जसलै परे पनि उसलाई चाहिँ सुनमा सुगन्ध एकदमै। म त्यो कुरा चाहिँ क्लियर रूपमा भन्न चाहेँ। र सुरुमा मैले भनेको थिएँ 9 लाख दिनुहोस् तुरुन्तै पास गरेर लानुहोस्। हो, तपाईँसँग 9 लाख छ भने 40% डाउन पेमेन्ट हुन्छ, लोन पास गरेर तुरुन्तै तपाईँले धनी पूर्जा लान सक्नुहुन्छ। तर सबैजनासँग 9 लाख कहाँ हुन्छ त? 9 लाख छैन भने पनि तपाईँसँग मात्र 2 लाख छ भने पनि आउनुहोस्, बैना गर्नुहोस्, 9 महिना भएका छ, ठोक्का दिन्छु, 9 महिनासम्ममा तपाईँले पुरा गर्न सक्नु भएन भने पनि केही भाकाहरू अझै बढाइन्छ, त्यतिसम्म सुविधाहरू छ। र तपाईँले त्यो भाका बढाइराख्दाखेरि चाहिँ फेरि लोन पास गर्छु भन्दाखेरि अलिकति ब्याजै तिर्छु, बरु कतिको त मनसाय पनि हुन्छ नि त, लोन पास गर्छु, धनी पूर्जा घरमा लान्छु, बाँकी पैसा ब्याङ्कमा तिर्छु भन्नु पनि हुन्छ होला, त्यो पनि छ अप्सन है। यति चाहिँ ढुक्क रहनु होला। म सधैँ भन्ने गर्छु, जग्गा किन्दाखेरि एकदमै ध्यान दिनु होला भन्न चाहेँ। अब यहाँ आउनुहोस्, म यहाँ आउनुहोस् है, यता देखाउन चाहेँ तपाईँहरूलाई। यो जति पनि यो अहिलेको नयाँ बाटोहरू बन्दै गरेको छ नि, यो अब अहिले त सबै अन्डर कन्स्ट्रक्सन नै छ होइन। यो अन्डर कन्स्ट्रक्सन हुँदै गर्दाखेरि चाहिँ अब यसरी यहाँ गाडाङ गुजुङ गाजाङ गुजुङ देख्नुभयो होला, काम भइरहेको देख्नुभयो होला होइन, खुल्ला खुल्ला देख्नुभयो होला। पछि कम्प्लिट रूपमा हामी चाहिँ मानौ अहिले यो ड्रेन त यहाँ देखिहाल्नुभयो होइन। अब यो ड्रेन सँगसँगै हामी यो जति पनि यता खुल्ला देखेको छ यो सिमाना एकदम रूपमा हामी बनाइदिनेछौँ। र विदेशमै हुनुहुनेहरूले पनि मलाई कन्ट्याक्ट गर्नुभएको छ, उहाँहरूको नेपालमा हुनुहुन्न अरे मान्छे, भए तापनि बिजी हुनुहुन्छ अरे। ल भाइ, तपाईँकै विश्वासमा मलाई पूर्व फर्केको, पश्चिम फर्केको, उत्तर फर्केको, दक्षिण फर्केको जग्गाहरू चाहिँ राखिदिनु भाइ भनेर मलाई त्यो विश्वास गरेर उहाँहरूले आफ्नो नागरिकता डकुमेन्ट पठाएर, बैना पैसा पठाएर त्यसरी रोकेका छन् यो जग्गाहरू। अहिले पनि रोक्ने काम जारी नै छ। यो अगाडिको यो पूर्व फर्केको 3वटा भाग सकियो, लिइसक्नु भएछ। यता तल्लोपट्टि कर्नरमा चाहिँ छ होइन। अब यो जग्गाहरू यहाँ पनि छ, उतापट्टि पनि छ, छनु त थुप्रै छ हामीसँग, टेन्सन नगर्नु होला। र जग्गा लिँदाखेरि जहिले पनि एकदम ध्यान दिएर किन्नु होला, एकदम सोचेर किन्नु होला। तपाईँले बजारमा गएर सब्जी किनेको जस्तो अनि कपडा किनेको जस्तो चाहिँ होइन जग्गा किन्नु, जिन्दगीभरिको कमाइ हो होइन। र त्यो भएर सबैभन्दा ठुलो कुरा विश्वास भन्ने कुरा चाहिँ जग्गा किन्दाखेरि हुनुपर्छ। धेरैजना जग्गा किन्दा ठगेका घटनाहरू छन् हामीसँग, त्यस्तो कन्ट्याक्ट कति आउँछ जग्गा सम्बन्धीको केसहरू है। र हामी यो केस त्यस्तो केसहरू उठाउँदैनौँ भनेर हामीले धेरैलाई फोन गरेर पनि भन्यौँ। र यो ठाउँमा हेर्नुहोस्, यो घरहरू बनिसकेको छ, अझै पर परको घरहरू भर्सक भ्यायो भने जुम गरेर पनि देखाइदिनु होला। बस्ती यस्तो मजाले बजार हो यो है। र यो बजारमा चाहिँ तपाईँले 9 लाख रुपियाँ तिरेर यो घडेरी तुरुन्तै पास गर्न पाउनुभयो 40% डाउन पेमेन्टमा। तर 9 लाख छैन भने पनि नो टेन्सन, बस 2 लाख रुपियाँ लिएर आउनुहोस्, बाँकी 9 महिनाको भाकामा 40% पेमेन्ट गर्छु भन्दा पनि भयो, नभए 10 महिनाको भाका राखिदिनुहोस् भन्दा पनि भयो होइन। तपाईँलाई कसरी सहज लाग्छ, तपाईँले जग्गा किन्ने हो, तपाईँको सम्पत्ति जोडिने हो, तपाईँलाई कसरी सहज लाग्छ त्यसरी लिनु होला। र हामीले दिएको भिडियोको स्क्रिनमा नम्बर छ, त्यसमा मात्र फोन गरेर आउनु होला, बुझ्नु होला भन्न चाहन्छु। र यो जग्गामा लगानी गर्नुहुने हाम्रो चित्र कार्कीजी हुनुहुन्छ, उहाँसँग डाइरेक्ट कुराकानी गर्नु होला, नभए मसँग कुराकानी गर्दा पनि हुन्छ, हाम्रो टिमको जोसँग कुरा गर्दा पनि हुन्छ, हाम्रो विक्रम लिम्बू, तिल विक्रम सुब्बा, उहाँसँग कुराकानी गर्दा पनि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। मैले क्लियर भने। अब यो वरिपरि यो ठाउँमा कम्पाउन्ड लाग्छ, यो सबै कुरा हुन्छ, मैले भनिहालेँ, सेफ्टी पनि भइहाल्यो होइन। यो वरिपरि कम्पाउन्ड मात्रै नभएर गेट पनि लाग्छ, ढल निकासको लागि एकदमै राम्रो तरिकाले हामीले बनाइदिइसकेका छौँ होइन, बनाउँछौँ, त्यो टेन्सन नगर्नु होला। जस्तो मैले अघिको यही भिडियोको सुरुमा थियो भाटभटेनीको, त्यतिखेर पनि यस्तै थियो, उहाँहरूले त्यही विश्वास गरेर लिनुभयो। अन्तिममा संरचना कम्प्लिट हुन्छ कि हुँदैन भन्नुभएको थियो, हुन्छ तपाईँ ढुक्क हुनुहोस् भनेका थियौँ। अहिले संरचना पनि कम्प्लिट भयो, ठाउँ पनि राम्रो भयो, जग्गा पनि डबल महँगो भइदियो होइन। हो त्यस्तो हुँदो रहेछ, मलाई त थाहा थिएन जग्गा डबल महँगो हुन्छ यो कम्प्लिट गरिसक्दा भन्ने कुरा, तर अहिले चाहिँ जग्गा डबल महँगो भयो। अब यस्तो हुन्छ, तपाईँले अहिले जुन दाममा यो ठाउँमा जग्गा किन्नुभयो, पछि तपाईँले पास गर्ने बेला पनि त्यही दाममा हो, दाम बढ्ने कुरा आउँदैन है। यति कुरा चाहिँ ढुक्क रहनु होला तपाईँहरूमा। र अस्तिको भिडियोमा नि भनेको थिएँ, इटहरीको तपाईँ जुनसुकै कुनामा जानुहोस्, म ग्यारेन्टीका साथ भन्छु यति सस्तो जग्गा र यति राम्रो ठाउँमा जग्गा तपाईँलाई कसैले पनि दिँदैन। यति कुरा चाहिँ मुटुमा लेखेर राख्दा नि हुन्छ। यहाँ आउनुहोस्, त्यहाँ पाउने जग्गाभन्दा राम्रो ठाउँ र सस्तो ठाउँ पनि हो, र ब्याजदरको पनि सुविधा, किस्ताको पनि सुविधा। म तपाईँहरूमा यति चाहिँ क्लियर भन्न चाहेँ। इभन तपाईँ विदेशमै हुनुहुन्छ भने पनि एउटा विश्वास भन्ने चिज पनि हुन्छ। हामी खेम देवान, म आफ्नै हाम्रो टिम हो। तपाईँको एउटा जग्गामा हिनामिना गरेर भोलि गएर मेरै फोटो तपाईँले फेसबुकमा लगाइदिएर चाहिँ फल्नाले यो गर्यो भने त मेरो करियर पनि सकियो होइन। हामी त्यतिसम्म गिरेर काम गर्न सक्दैनौँ। तपाईँहरूमा यो क्लियर भन्न चाहन्छु, विश्वास गर्नुहोस्, तपाईँ आफ्नो जग्गा आफ्नो सम्पत्ति सुरक्षितसँगले राख्नुहोस्। यति चाहिँ म तपाईँहरूमा क्लियर भन्न चाहेँ। हाम्रो काम गर्दै हुनुहुन्छ, यहाँ काम गर्ने मान्छेहरू पनि आउनुभएछ होइन। काम गर्नु आउनुभयो यहाँ? ए ल ल ल, काम गर्नु है। यहाँको सम्पूर्ण जानकारीहरू राख्दै गयौँ, कसले कहाँ कहाँ कति कति जग्गा बेच्यो, कति कति जग्गा चाहिँ बिक्री भइसक्यो, कति कति बाँकी छ, सम्पूर्ण अपडेटहरू हामी राख्दै जानेछौँ। तपाईँहरू ढुक्क रहनु होला है। र अर्को कुरो, यो ठाउँमा जग्गा किनिसकेपछि यति चाहिँ सम्झिनु होला, तपाईँले जग्गामा पैसा लाउँदाखेरि यत्तिको ठाउँमा लाउनु भयो भने चाहिँ तपाईँको त्यो जग्गा चाहिँ भोलि गएर बढ्ने सम्भावना चाहिँ यो ठाउँमा चाहिँ अति नै छ। यति चाहिँ म तपाईँलाई क्लियर भने। ओके, हाइवेदेखि कति छ भन्नुहुन्छ भने यहाँ परको यो बस्तीहरू देखिराख्नु भएको छ होला होइन। यहाँ परको पर बस्तीहरू टन्नै छ, यता पनि बस्ती घरै घर, त्यहाँ पर हाइवे हो, मेन हाइवे छ इटहरीदेखि धरान जाने 6 लाइनको बाटो। त्यो हाइवेदेखि ठ्याक्कै यहाँ भनेको लगभग 500 मिटर मात्र पश्चिम हो। त्यो पनि यहाँ पिचै पिच सरर आउनुभयो भने, बाइकमा आउनुभयो भने 5 मिनट पनि लाग्दैन होला हौ। अनि हिँड्दै आउनुभयो भने त्यस्तै लाग्छ तपाईँलाई 10 देखि 15 मिनटमा तपाईँ हिँड्दै पनि यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। अब ठ्याक्कै यो पिच बाटो जानु भनेको वडा कार्यालय, 1 नम्बर वडा कार्यालय तपाईँले गुगल म्यापमा हेर्नुभयो भने अझै पर देखाउँछ, त्यति पर पनि होइन, यो यति यति वर हो क्या। र यो चाहिँ बिच बजारमा पर्छ, यो इटहरीको बजारभित्रै पर्ने जग्गा है। म तपाईँहरूमा यति चाहिँ जानकारी गराएँ। फोन गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, फिल्ड भिजिट गर्नुहोस्, मन परे जग्गा किन्नुहोस्, मन नपरे पनि एकचोटि यसो फिल्ड भिजिट गरेर हेर्नुहोस्।
है त। हस्, धन्यवाद।